के हामीले विचारको लागि विचार गरिराख्ने हो त? या भन्नको लागि मात्रै भन्ने हो? या लेख्नको लागि मात्रै लेख्ने हो? कि हामीले पढ्नको लागि मात्रै पढ्ने हो? कि हामी दौडिनको लागि मात्रै दौडिने हो? अथवा के प्रेमको लागि मात्र प्रेम हो? अथवा खानाको लागि मात्रै खाने हो? यी प्रत्येक कुराको प्रयोजन के हो? कि बाँच्नको लागि मात्रै बाँच्ने हो? अर्थात् जीवनको पनि खास प्रयोजन छ कि जीवनको लागि मात्रै जीवन हो? के छ? के खास अर्थ छ यी कुराहरूमा? पढ्नको लागि मात्रै पढ्ने हो कि त्यसको खास प्रयोजन छ? लेख्नको लागि मात्रै लेख्ने हो कि खास प्रयोजन छ? कि हामी भनिदिनको लागि मात्रै भनिदिने हो? त्यो कुनै व्यवहारमा, दैनिक जीवनमा डिस्प्ले हुनुपर्छ कि पर्दैन? यो महत्त्वपूर्ण होइन र? हामी कतै यान्त्रिक त भएका छैनौँ? जसरी मेसिनले भन्नको लागि भनिदिन्छ, गर्नको लागि गरिदिन्छ, हामीमा त त्यसको प्रयोजन, त्यसको उद्देश्य, त्यसको सार्थकता व्यवहारमै झल्किने होइन र? सम्पूर्ण सिद्धान्तहरू व्यवहारलाई सरलीकृत गर्न निर्माण भएका होइनन् र? यी सिद्धान्तको लागि सिद्धान्त निर्माण गर्दै जाने, नियमका लागि नियम बनाउँदै जाने हो कि ती कुराहरू दैनिक जीवनमा र व्यवहारमा प्रदर्शित हुने पर्ने हो? अर्थात् नहुँदा पनि हुन्छ कि? यहाँलाई के लाग्छ?